Doctor, good morning.
ओइ
ये क्या है?
ओइ कलौटी किन आएको यहाँ?
के कराउ तिमी? उठ्नु न,
के कस्तो पनि उता किन यस्तो गर्छ, किन आएको यहाँ? ओइ
उठ्नु न सबैजना अल्छीको पोकोहरू।
अर्काको केटाको खाट बिहान बिहान हड्डी चढ्यो क्या हो कलौटीले?
बेला बेला बिहान बिहान आउँछ
आफू चाहिँ आउँदाखेरि नि म त उठाउन मात्र आएको।
अनि हामीलाई यहाँ सुत्न दिनु पर्दैन बिहान बिहान, के गरेको यार?
पर्दैन।
खाटमा गएर
के
कतिवटा जिन्दगी
तँले हो मलाई त।
टुक्क तेरो जिन्दगी हो बिचरा, किन जाएको?
तिमीहरू यार यही खाटमा आउनुपर्छ यार। अलिकति प्राइभेसी भन्ने हुन्छ कि हुँदैन?
अनि कहाँ जानु त, उठाउन आएको नि।
गर्लफ्रेन्ड बोयफ्रेन्डकोमा आउँदैन नि त।
अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भने प्राइभेसी भन्ने हुन्छ कि हुँदैन?
ल ल ल
हामी के गरेको हामीलाई केही गर्नु नै छैन, गफ गर्न हामीलाई त।
गफ गर्न आएको कि हर्मिनेस चढेर आएको?
लडाइदिएको।
हेर्नु न,
ए अब कुरा गर्छु फेरि।
मलाई सुत्न यार, सुत्न दिएर।
सुत्छु त आइज, हामी जाउँ त। अब जाउँ त कपाल रुम अल्छी लाग्यो।
यहीँ बस।
कति यिनीहरूलाई पनि गाह्रो बनाइदिने सिङ्गलहरू।
हो तिमीहरू कपाल रुममै जाऊ यार।
त्यसै सिङ्गल भएको पीडा तिमीहरूको, सिङ्गलको पीडा त्यसमाथि अझै यता
तिमी मेरो ठाउँमा के गरिरहेको हो? ल
हो ओए छोप एकछिन, तिमीहरू कपाल रुममै जाऊ यार, जाऊ।
सुत्न देऊ न।
हामी आनन्दले सुत्नु ठाउँ छ यार।
जान्छौ कपाल रुम मसँग कपाल भएर जान्छौ
ओ डाक्टर यार, मेरो हेर्नु न यार, सुत्न
यस
साँच्ची।
देऊ न बिहान बिहान।
यस्तो रोमान्सहरूलाई चाहिँ कस्तो एकछिन बस्न, दुइटा बेड तिमीहरूलाई बस।
ए तिमीहरू सुत्न जाऊ क्या, जाऊ।
अनि नबोलाइकन जानु।
सर यता यस्तो निन्द्रा उठाएर उता गएर आरामै सुत्न त पाउँछु।
सरेन पत्याउनु हुन्न होला हौ तपाईँ र म कपाल भन्दा त।
जाऊ जाऊ।
फेक कपाल तिमीको लागि फेक।
पत्याउँछ ब्ल्याक तेरो फेक कपाल देखिहाल्यो
आफू नि आफू आफू जस्तै हो क्या, कति न जसलाई नि छोड्ने।
सर। अब हाम्रो यहाँ लभ परिसक्यो, सोमा कति लभ भयो थाहा छैन। यो चाहिँ फाइनल सर। अब कपाल उसँग भयो भने भयो, नभए भने जान्छु, सोन छोडेर जान्छु पुरै मलाई लास्ट एन्ड फाइनल।
वाह,
अब सर हामी कपाल रुम जान चाहन्छौँ, कृपया हाम्रो रिक्वेस्ट एक्सेप्ट गरिदिनु होला।
Yes.
अब जसरी रोशिकाले मलाई साथ दियो यति बेला, I think उता कपाल रुमबाट सिङ्गल रुममा आउँदाखेरि अलिक गाह्रै भएको थियो मलाई।
कसरी
एउटा त्यो लग्नसँग छुटेको एउटा थियो, त्यति बेलामा साथ भन्ने उसले दियो, त्यति बेला पनि सँगैसँगै धेरै कुरा रियलाइज भयो।
Same.
अब चाहिँ सर फर्स्ट भन्ने के अरे final, एकदम फाइनल।
Fast, please.
अब सर कपाल रुममा प्लिज रिक्वेस्ट एक्सेप्ट गर्नु पऱ्यो। अब हामी जाने यहाँ सिङ्गलहरूलाई पनि धेरै गाह्रो भयो, यिनीहरूलाई पनि धेरै दुःख दियो। बिहान बिहान उठाउने,
Sorry is feeling jealous with 99 others.
होइन जहिले बिहान रोशिकाले उठाउने बेलुका आउने भन्दाखेरि सर हामी सँगै बस्ने हुँदै होइन।
Yes.
केटाहरू बस्छ तिमीहरू, म त अब एन्सर चल्यो।
ल ल
Sorry, jealous.
एउटा एउटा बेडमा आरामले सिङ्गल सिङ्गल बेडमा मजाले छ तिमीहरू। अब म चाहिँ कपाल सुत्न जाएको सर,
दोस्ती तोडेको हो?
ए jealous भयो अरे।
ल ल ल ल
चल्दै गयो।
सरिन jealous भयो अरे।
तिमीहरू किन जेलस हुनु यार?
होइन होइन, डक्टरले भन्यो,
तिमीहरूको राम्रो होस्, फलिफाप होस्, फलिफाप, गो टु हेल।
जिस्काइदिए जिस्काइदिए। सरीमा छोड्नु अन्त आमा जेलस भएको अरे हौ।
जेलसी होइन, जेलसी होइन ममा। यति राम्रो केटीलाई छोडेको तैँले
डक्टरले के दोस्ती तोडेको हो?
किन दोस्ती? के तिमीसँग बिहे गर्ने हो क्या?
के दोस्ती?
ए
बिहे गर्ने मान्छे
ओए त लोलाको तैँले खुले सुत चुप लाएर केटी नभएर पागल भइसक्यो।
सरिन जेलस भएको देखेर चाहिँ मजा लाग्यो के।
सुत्न दिनुपर्छ नि, सुत्न।
मुख हेर न।
सरिन
ए म जेलस होइन यार, म किन जेलस?
के हो डाक्टर, साँच्ची हो?
साँच्चै जाने हो कि है? रोशिका, will you be my partner? अब पनि तिमी पनि भएन भने चाहिँ म सेतो साडी लाउने, म सिधै निस्किन सक्दैन।
यार
अब मेरो सब एनर्जी सकिसक्यो। अब
let's see फेरि
छोडिदिनु जाओस् न तपाईँ।
त्यो
तल सुत्नु त,
बेला
रुममा फेरि तिनटै मेरो एक्स छ क्या, जान नि मन छैन मलाई, त्यही भएर यत्रो जान मन लाग्यो कसम भनेको मलाई जान मन छैन, तिनटै एक्स छ।
तल जा,
तर फेरि तिमीसँग फेरि जाँदैछु कि अब त्यो एउटा लाग्यो मलाई, त्यो जान नखोजे यहाँ धेरै गाह्रो भयो यिनीहरूलाई।
जाऊ जाऊ,
मैले अस्ति नै किचनमा भन्दाखेरि तिमीलाई भनौँ कि जाने भनेर सोचिरहेको थिएँ, तर फेरि
के नै हुन्न, पास्ट is past. Sarin के छ? बाई भनौँ न, बाई भनौँ न, जेलस।
पास भन्दै चाहिँ किन भन्नु पऱ्यो भाइ, किन भन्नु पऱ्यो त्यसलाई भाइ? म नि त्यहाँ गएर मेरो एक्सहरूसँग चम्किनु, फेरि त्यहाँ म त पारा थाहा छ नि मेरो, फेरि डबल देखाइदिन्छु नि।
सरिन, सरिन दाई भन्छु नि त। सरिन दाई, सरिन दाई,
मामा मामा भन्नु बुढो छ नि त।
ल ल ल ल, कपाल रुममा जान लाग्छ।
सरिन दाई उठाउनु न, बाई त भन्नु।
तिमीहरू पनि अब कपाल खोज केटाहरू, सिङ्गल कति मर्छ यसरी नै, यसरी नै अब त्यतिकै बस्ने हो कि अब दुईजना मात्रै बस्ने हो कि कपाल पनि हुन्छ तिमीहरूको के हो?
सरिन, सरिन दाई बाई।
तैँले साथ दिन्छु भनेको थिइस्,
त्यसले इग्नोर गरे हेर्न,
के को साथ कस्तो जेलस है पुरै आमा।
सुते नाटक गरे नि त्यसले।
त्यही भएर
कहिले आउने कि यतिकै यहीँबाट जाने?
डक्टरले धोका दिइस्, ठिक छ।
के चाहिँ धोका, के धोका दिएला भन्दा मलाई? धोका चाहिँ के दिए? कसरी बिहे गर्नु म
के को धोका नि?
हाम्रो थाइल्यान्ड जाने प्लान थियो,
थाइल्यान्ड? अब खोइ तिमीलाई मुस्कान पर्ने मिल्यो त मिल्यो, मिलेन त्यस्तै म लगाउँला।
अनि 50-50 भन्ने, 50-50 भएर भन्ने थिएँ।
हाम्रो ब्याचलर्स पार्टीमा जाउँला नि त, हाम्रो बिचको पार्टी उतापट्टि 50-50, यहाँ त 100% मेरो, 100% यतै हो, यहाँ त आफ्नो।
25
50 चाहिँ के
त्यो अर्कै कुरा छ कि यसले त्यो चक्लेट कि बिस्केटको नाम के भन्दा थियो यसले, अहिले चप्पलै हान्छ जाने
डक्टर, 25
ए चुप लाग, तिमीहरू जाऊ न यार, जाऊ भन्न छिटो गएर कस्तो निदो
बेला हेर। खोइ भन्नु पऱ्यो नि त त्यहाँबाट,
doctor
लाग्यो।
त्यहाँबाट भन्नु बित्तिकै हामी जान्छौँ।
होइन यार,
ए त पागल बौला कुइरा।
अब बस्नु हामी
ए रिसा गरे होइन, रिसा गरे।
झ्यालको चुप लाग।
सरिन बाई बाई बाई।
कपाल हुने हो
भइसक्यो हामी कपाल।
मलाई साँच्चै लाग्दैन।
तिमीहरू जस्तो मासु भात मात्र खाएर बस्नु यहाँ।
Baby I love you baby.
होइन, हामी मासु भात खाएर अर्कै चिजमा
I love you too भनेन मा couple change. I love you too नभन्ने त मलाई। ठिक छ त्यसो भए। मैले त माया छ, मैले त माया भन्दै अब तिमी माया गर्दैन ठिकै छ, म फेरि सिङ्गलमा फर्केर आउन
डक्टर
प्लिज ल, मैले नै तपाईँलाई फोर्स गरेर जाम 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 भनेर
नजानु। मैले भने त किन जान्नु मलाई नगराइ खान्छ अहिले 0% तँलाई
10%
पुरा मसँग फ्लड हानिरहेको थियो है।
कहिले हाल्नु नि तालु प्याट हानेर
त्यही होइन।
मैले हानेको
भाउजूसँग फ्लर्ट गर्छस्?
होइन, फ्लर्ट गरेको होइन क्या,
अझ होइन, तिन तिनवटा लड्डु चाहियो अरे उसलाई।
फ्लर्ट गरेको होइन क्या, त्यसलाई फ्लर्ट भन्दैन क्या, तारिफ
मुस्कान सेलिना मेरो
मुस्कान सेलमा
गरेको राम्रो छ भनेर।
नजिक नजिक आएको के
मलाई बोलाउनु पर्दैन प्याट हानेर छु त अब,
तपाईँ कहाँ हो कहाँ हो?
केटीले भनेन भन्नु न यार,
छु त अब, छु त
मैले त्यही भनेको, मेरो अगाडि छुनु त छुनु त भनेको डरायो।
डराएको होइन क्या।
इज्जत गर होइन।
भाउजू भन्ने, अब भाउजू
सुन न, दोस्तको अब ऊ भइरहेछ नि त।
के उम्नी
ल
होइन होइन,
बुढी भन्ने
पऱ्यो अर्को केले बुढी भन्ने?
बुढी ल भइरहेछ नि त।
नाइ, तपाईँको बुढी चाहिँ
ए मैले बुढी भन्ने।
मैले भनेको छैन अरे, म बिगार्दैन, म के अरे सरिन जस्तो भडवा होइन, सरिन सुतिरहेको
भाउजू भन्छ। ला बिचरा सरिन जेलस अरे,
यो त कस्तो आगो बलाए जस्तो बलायो क्या ताम्बो गर्मीमा मलाई।
म सरिन जस्तो भडवा होइन। अब डक्टरले धोका दिइस्, ए डक्टर तैँले धोका दिइस्।
रातै भइसक्यो,
ब्याचलर्स पार्टीमा जाउँ न ढुक्क
कौकत लाग्यो मलाई।
यतिमै काउकुती लाग्यो।
यो डक्टर 2 दिन पहिला अर्कै थियो, आज चेन्ज भएछ।
I changed him. He's very loyal.
एकदम लोयल छु म त, एकदम लोयल छु।
डक्टरै रहनु है फेरि, नर्स नबन्नु फेरि, चेन्ज भएपछि।
ओके,
के पनि
फेरि डक्टर त नर्स बनाइहाल्छ फेरि।
तर डर चाहिँ लाग्छ अब हेर।
के भरोसा गर्नु पऱ्यो नि त। मैले भने त एउटा केटा होइन ट्याक्कै छोडिदिन्छु, केटाको रिजन छैन भने त म
खै
तर यार डक्टर एउटा कुरा भन
नभन् त, चुला सुत नभन्, सुन्नै मन लागेन सुतेर।
यार, हाम्रो के कुरा भएको थियो, मन्दिप म हामी तिनजना के कुरा भएको थियो, कस्तो कुरा भएको थियो?
कति साह्रो मन लागिसक्यो खोइ त।
मन्दिप गइसक्यो त्यहाँ त पाखियोस् क्या त्यो मन्दिप त्यहाँ लपेर रबिनालाई फसाएर गइसक्यो।
केटाहरूले मलाई चाहिँ उल्लु बनायो क्या, तिनटै दुइटै मिलेर उल्लु बनायो क्या मलाई।
आ फसाएर के भन्यो, उल्लु बनाए
यो शरीर झन् आएर
किन
उल्लु पहिल्यैदेखि थियो, बुद्धि छैन,
म पहिला बुद्धि नभइकन इन्जिनियर कसरी भयो म?
तिमीहरू यहाँबाट गइहाल, तिमीहरू यहाँबाट
दिमाग नि छैन, टेन्सन नि छैन भने जस्तै
माथिबाट
गइहाल,
छ।
भन्न दिए हामी जान्छौँ।
बुद्धि नभइकन इन्जिनियर हुन्छ मान्छे?
म यहाँ पाद आइसकेँ है, पाद आइसकेँ मलाई,
यसले त लास्ट पार्छ, लास्ट छ
जेलस क्या, जेलस जेलस
ओइ पाद
यो
जेलस जेलस
आइसक्यो है, छिटो।
जेलस होइन क्या,
जेलस एकदम।
एकदम।
मैले साँच्चीकै डक्टरलाई साथी नै छोडिदिएँ कि।
हुन त किरालाई छोडेर हिरा पाएको छु, जेलस भइहाल्छ नि।
आमा यहाँको फेमस डायलग जसले नै हान्ने मनै पर्दैन त्यही ठिक छ।
अच्छा।
मलाई हिरा भन्दा ठिक लाग्यो है। सरिन
सरी दादा,
ठिक छ ठिक छ, जाऊ जाऊ, अब डक्टरले धोका दिएस्, जाऊ जाऊ।
थाहा छ त यसलाई पहिलेदेखि हाम्रो लपरे छैन बस्न आउँदैन
पछि हाम्रो बच्चाले मामा मामा भन्छ।
सर। हतार भयो उतातिर जानु, यसो पुरानो मान्छेहरूको यसो मुख हेर्नु पनि धेरै दिन भएको थियो राम्रोसँग नदेखेको।
कसको
डक्टर डक्टर
पुरानो सबैजना साथीभाइहरू छ नि त त्यहाँ,
ए हुन्छ
एउटा कुरा भनौँ,
ज्याप्ले छ, मन्दिप छ, फेभरेट फेभरेटहरू छ नि त त्यहाँ।
मन्दिर फेभरेट।
मेरो सबसे फेभरेट मान्छे म्याग्नी छ, लेक्सी छ त्यहाँ, फेभरेट फेभरेटहरू छ नि। हजुर
अब त कपाल भएपछि हाम्रो कुरै सुन्न छोडिस्,
योपालि बे खाना पाउँछस् फिक्स गर्ने होइन?
कपाल भएपछि हाम्रो कुरै सुन्न छोडिस्।
मङ्सिर 26 गते।
ठिक छ ठिक छ, हामी पनि आउँछौँ, तर कपाल भएपछि हाम्रो कुरा सुन्नै छोडिस्।
भन्नु त भन्छु न,
किन सुन्नु?
एउटा कुरा भन,
टेढो कुरा गर्छ खान्छ चाहिँ यतिकै भन्, अब केही नलुकाउने होइन।
होइन
कपाल भइसक्यो हामी
देखियो
साथीसँग कपाल भयो भने जे भयो भने साथी भने साथी हुन्छ क्या, साथी लेभल कुरा हो नि त।
साथी त साथी हो नि, मैले दोस्ती तोड्ने भनेको छ त खुसी हुनुपर्ने, कपाल पाएँ भने खुसी हुनुपर्ने, माया पाएँ मैले खुसी छैन।
मेरो भाग्यमा 10% पनि 10% पनि छैन यार।
त 100% छ, ती 300% तिनजना छ छानेर कसम छ। तर कसैले हेर्दैन तँलाई।
अब आएर तिन पारौँ, एउटा मुस्कान थिए, त्यो पनि माता माता भन्छ, मलाई चेला चेला भन्छ, काखमा आ भन्छ,
काखमा के भन्छ अरे
काखमा
मेरो बच्चा, मेरो शिक्षक, के के भन्छ के के भन्छ, मेरो छोरा।
त नि मम्मी भन्दैन नि त।
मै पागल भइसक्यो यार,
सुगर मम्मी।
म आफै बोलाउँछु होला यार।
यो बिचरा केटी नभएर पागल भइसक्यो, सुगर त होइन होला।
ओइ कति सुतेको,
ए कस्तो गर्छु म चाहिँ,
सरी जेलस नहुनु
काखमा आ मेरो बच्चा भन्छ यार।
काखमा आएर बस्छ अनि जाऊ न अन्त।
के, ठिक छ ल जे भए।
म काखमा बस्न आएको, बसाल्न आएको, मतलब बिहे गर्न आएको,
इस त बिहे गर्दा आएर तैँले सुरुमा थाहा छ यसको नियत खराब छ मैले भन्नु।
बिहे गर्न आएको। म हेर सर्टिफिकेट लिएर आएको छु डक्टर।
ल ल हामी चाहिँ अब जान्छौँ।
सर हतार भयो जाने उतापट्टि अब ल्याङ ल्याङ भयो, यिनीहरूलाई सुत्न साह्रै गाह्रो भयो।
सरिन जेलस भयो,
त अस्ति
रातो भयो के पुरै।
म जेलसै भएको छैन, त्यही भने हावा आफै बोल्ने आफै कुरा
छैन कसलाई जेलस हुने क्या।
यो प्रेम पीडामा छ, यो पनि अब
गर्ने।
जेसुकै होस्।
मलाई हतार नहतार भयो उतापट्टि रुममा यसो याद आयो आरामले सुतेको, डिस्टर्ब हुँदैन नि त यिनीहरूको।
नगर तिम्रो के
गइसक्यो उनीहरू हेर्न,
ए
ल हामी गयौँ सरिन।
के भन्दैनस्?
डक्टर, मेरो आवाज आइरहेछ?
Yes sir.
रोशिका, मेरो आवाज आइरहेछ?
आइरहेछ sir.
छ सर।
अनि हाम्रो मिस्टर क्लाउन हो कि के अरे
clown clown
Brown brown.
Brown, आवाज आइरहेछ?
Yes sir.
तपाईँहरू साँच्चै कपाल भयो?
Yes sir.
हो सर, धेरै दिनदेखि हेरेको, अब चाहिँ फिक्स लास्ट।
डक्टरको त पहिला पनि धेरै गर्लफ्रेन्ड थियो होइन र?
सर उतापट्टि तिनवटा एक्स छ।
रोशिका यो कुरामा स्योर छ नि?
यस.
फेरि उता गएपछि यता आउन पाइँदैन नि।
डर लाग्यो हुँदैन।
छोडिदिनु
let's see अब के हुन्छ।
रोशिका कमा
होइन,
अहिले नै डिसिजन लिने हो कि केही दिन समय दिउँ म दुईजनालाई?
डिसिजनै लिने अब त धेरै वेट गरेँ अब।
धेरै दिन बुझेको हो सर, अस्ति नैदेखि त राम्रो हुँदैछ।
It's been a long time, धेरै नै भइसक्यो।
अब यस्तो छ सोको रुल्स चाहिँ, उता गइसकेपछि फेरि दुवैजना यता आउने हो भने चाहिँ यता आउन पाउँदैन, सो नै क्विट गर्नुपर्छ। डक्टर पहिला पनि उता भइसकेको मान्छे हो, अनि फेरि यता सिङ्गल रुममा आउन पाउँदैन, सो क्विट गर्नुपर्छ। अनि अर्को एउटा समस्या के छ भन्दाखेरि यो सिजनमा चार चारवटा कपाल हुन्छ भन्ने मलाई विश्वास लागेको थिएन, त्यही भएर हामीले म्यानेज गरेर 3टा बेड चाहिँ हामीले राखेका थियौँ होइन। अब त्यहाँ 3जना कपाल चाहिँ पहिल्यैदेखि छन्, अनि पहिल्यैदेखि भएको हुनाले चाहिँ म दुईवटा अप्सन दिन्छु रोशिका र डक्टरलाई, कि त केही दिन वेट गरेर कुनै कपाल ब्रेकअप भएर यता आयो भने त्यसपछि उता गएर फ्लिप हुने, उता जाने है, कि त त्यही मध्ये एडजस्ट गरेर बस्नु पर्यो है। हामी प्रयास गर्छौँ होइन, हामीलाई लाग्दैन थियो कि पहिला 4वटा कपाल हुन्छ, नभए हामीले अर्को भिल्ला एरेन्ज गर्थ्यौँ होला। अब यो भिल्लामा त्यहाँ जहाँसम्म लाग्छ 4वटा बेड एरेन्ज हुन सक्दैन जस्तो लाग्छ ठाउँ स्पेसको कारणले गर्दाखेरि, अनि हाँस्ने खेल्ने ठाउँ पनि त चाहियो नि त
खेल्ने त त्यहाँ के के भइरहन्छ,
होइन। त्यही भएर के गर्ने, दुईवटा चोइस छ।
एडजस्ट गर्नु पऱ्यो नि फेरि उहाँकै तिनवटा एक्सन गर्नुपर्ने होला होइन।
कसरी बेड मिल्नु गाह्रो हुन्छ।
ए तर मेरो दिदी हुनुहुन्छ I guess.
अनि दिदी कसरी, म मेरो त एक्सन त तिम्रो दिदी भने
ए मलाई जान मन छ क्या, तर फेरि यो मान्छे फुत्किहाल्नु भयो भने अनि के गर्नु?
के के कन्फ्युज।
ल अब कुरा नगरौँ, के गर्ने हो कसो गर्ने हो स्योर भरौँ। म ठ्याक्क 1 घन्टापछि फेरि अनलाइन आउँछु है म।
हस् sir, thank you so much. के गर्ने तर त्यो भन्दा फेरि बेडमा कसरी सेयर गर्ने कपाल कपालसँग?
एक्ज्याक्टली।
लेक्सीसँग, तिमी लेक्सीसँग सुत्ने, म म्याग्नीसँग सुत्नु, यहीँ ठिक छ बरु त्यो भन्दा।
डक्टर यहीँ ठिक छ नि?
अँ न यिनीहरूलाई डिस्टर्ब अनि फेरि हुन्न क्या,
होइन होइन
के के गर्ला, किन कपाल भइसक्यो हाम्रो ल पनि त्यहाँ सुत्न मात्र नपाउनु त हो नि, यहाँ के भयो त सुत्ने, त्यहाँ केही हुने होइन, केही पाउने होइन,
उन हे
पाउनु त होइन, तर यहाँ यिनीहरूलाई डिस्टर्ब नै हुन्छ होइन एक त।
डिस्टर्ब नहुने गरी बस्ने।
अनि फेरि
के के गर्न मन छ तिमी भन त। मलाई त्यो रुममा खासै जान मन छैन, तिन तिनवटा एक्स अलि अप्ठ्यारो पनि हुन्छ, त्यो कुरा भयो।
इग्नोर देम, तर त्यहाँनिर कोसँग चाहिँ एडजस्ट गर्ने भन्ने कुरा हो।
कसले गर्छ त्यहाँ एडजस्ट? त्यो झ्याप्लेको त्यो रोमान्स अलग्गै हुन्छ।
एक्ज्याक्टली। अब लेक्सी दिदी र लेक्सी दिदीलाई म्याग्नीसँग तपाईँको राम्रो बोन्डिङ छैन, अब रबिना र उसँग अब दुवैको बोन्डिङ राम्रो छैन, अनि झ्याप्ले र जोयालाई तल सुताइदिने।
यी सुत्दैन, हामी सुत्नुपर्छ त्यहाँ गएर। कहाँ सुतिरहेको मान्छेलाई तल सुत भन्नै मिल्दैन, हामी तल सुत्नुपर्छ नि। म्याट्रेस त हुन्छ होला नि, बेड नभए नि। के भुइँमा सुत्ने म्याट्रेस नदियो नि? कि त्यो ठुलो बेडमा झ्याप्लेहरूसँग सुत्नु पर्यो, त्यो झ्याप्ले लास्ट त्यो अति चञ्चल छ, तिनीहरूलाई ठुलो बेडै चाहिन्छ।
कति दिनसम्म वेट गर्नुपर्ने?
एक घन्टाको टाइम छ, हामीले डिसाइड गर्नु पर्यो। अब त्यो ब्रेकअप हुन्छ त पर्खिनुपर्छ।
नाइ डिसाइड त फेरि कसको ब्रेकअप हुन्छ अरे पर्खिनु हावा।
अब कसको ब्रेकअप, कहिले ब्रेकअप हुन्छ?
What to do, what to do, what to do. तपाईँ यहाँ मैले तपाईँलाई राखेँ भने तपाईँ कोहीसँग पल्किनुहुन्छ, I know that.
पल्किँदैन कोहीसँग नि। अब मैले भनिसकेँ त, अब म कमिटेड भइसकेँ, अब म एकदम लोयल भइसकेँ। योभन्दा अगाडि थियो होला म अलिकति यताउति बुझ्ने।
साँच्ची?
डाक्टर डाक्टर
त्यसो भए म 2 दिनलाई एडजस्ट गर्छु यहाँ,
2 दिनमा कसको ब्रेकअप हुन्छ?
मसँग एउटा आइडिया आयो,
हुनसक्छ।
के भन्
मसँग एउटा आइडिया आयो, एउटा अफर दिउँ,
के तिमीहरू
भन्
एउटा अफर
यहाँ एडजस्ट गर्न नसक्ने अनि हामी यहाँ बस्ने?
सक्ने एकछिन
खै के भन्
एउटा अफर दिन्छु ल।
भन्
मलाई चाहिँ एउटा हेल्प गर, मुस्कानलाई
के हेल्प? त्यसको थोरै हेर्दैन, म बोल्दै बोल्दै जा
खाइस्
यसो गर, म एउटाको ब्रेकअप गराइदिन्छु।
छोडिदिए।
कसको?
कसो गराइन्छस्
म भन्दैन अहिले,
त्यो चारवटा कपालमा, तिनवटा तिनवटा कपालमा कसको गराइन्छ?
तिनवटामा।
म गराउँदैन, म शरीरलाई भन्छु। शरीरलाई म थाइल्यान्ड पार्टी लग्छु, थाइल्यान्ड घुमाउन लग्छु।
कसको चाहिँ गराउँछस्?
शरीरले जसको नि गराउँछ कि,
त्यो त्यहाँको त्यो बुढाबुढी म्याग्नी र लेख्छ छुट्दै छुट्दैन तिनीहरू, झ्याप्ले र जाएको नि हुँदैन।
अनि दुइटा बाइक छ नि त।
मन्दिप र रविनाको खै के भइरहेको थाहै छैन उनीहरूको लभ स्टोरी।
तर मैले छिटायो भने कपाल रुममा मलाई थाइल्यान्डको होइन युरोप टुर
ब्याचलर्स पार्टी लास भेगास जाने हो कि पहिला भन्छ बन्द पाइला जान्छु।
लास भेगास डन।
ल ल भन, कसको गर्ने, कसरी गराउँछस्?
त्यो शरीरलाई थाहा छ कि, शरीर हो क्या, शरीरले
के हामी के एडजस्ट गर्ने कि जाने के गर्ने?
के हामी के गर्ने,
गराउँछ क्या।
ए यसको हेल्प दिनुपर्छ त्यसमा त।
मैले उसलाई फकाउँछु क्या, यसलाई कसरी फकाउनु पर्छ मलाई थाहा छ क्या।
कपाल छुटाउने बनाउने
हाम्रै छुट्याइदियो भने चाहिँ छैन नि फेरि।
हाम्रो त इफ छुट्टिँदैन।
रोशिका तिमी ढुक्क हो, शरीरलाई म फकाउँछु क्या।
यहीँ बस्नु अनि हामी, तपाईँहरूले हामीलाई बेड दिने।
यो बेड दिने
अँ अहिलेलाई
तिमीहरू दुईजना म्यानेजर सुत्छ त ल।
होइन, त्यहाँ तिनवटा बेड अलरेडी छ, एकजनालाई म शरीरलाई भन्छु म एउटाको बिगारिदिन्छु, तर मलाई
ठिक छ, हामीलाई किन सँगै सुत्नु पऱ्यो? त्यही भित्र सुत्यो नि ठिकै छ नि।
हुन्छ, यहीँ बसौँ न त।
पार्टी चाहिन्छ
Let's see, त्यहाँ गएर भुइँमा सुत्नुभन्दा त त्यो है बरु यहीँ ठिक छ।
नमान्ने।
यहाँ सुत्नु पाउँदैन है, मैले भनिरहेको छु।
ए ठिक छ,
ल ल पाउँदैन, ल पाउँदैन, सुत्न हतार पनि छैन हामीलाई, के छैन।
त्यही।
डक्टर
हजुर
सुरु
हजुर सर,
रोशिका के भयो डिसिसन?
यस सर, हामी जान्छौँ त्यहाँ, एडजस्ट गर्छौँ।
एडजस्ट गरौँ ल सर। ल यहाँ पनि गेचाङ गेचाङ छ, त्यहाँ बस्नु भुइँमा सुत्दिउँ ल। मायाको लागि त्यति त स्ट्रगल गरिदिउँ ल। उसले पहिलेदेखि भनेको, उसले दिदी पनि भेट्छ, मैले पनि अब साथीभाइहरू छ, अलिअलि भेटघाट होला सर।
ठिक छ, अब दुईजनाको डिसिसन हो, हामीले केही भन्न मिल्दैन, दुईजना उमेर पुगिसकेका मान्छे। अनि एउटा एग्रिमेन्ट पेपर पठाउँछु, त्यो एग्रिमेन्ट पेपरमा चाहिँ के लेखिया हुन्छ भन्दाखेरि भोलि गएर सोले हामीलाई राम्रो सिटिङ एरेन्जमेन्ट गर्न सकेन होइन, खाट प्रोभाइड गरेन भनेको होइन, त्यसलाई चाहिँ प्रब्लम देखाएर सोलाई गाली गर्न पाइँदैन। अनि एउटा एग्रिमेन्ट पेपर पठाइदिन्छौँ, कमान्डो आउँछ, एग्रिमेन्टमा साइन गर्नु अनि भित्र जान सक्नुहुन्छ। अनि फेरि सुनिराख्नुहोस् है तपाईँ एकदम मजाले, डक्टरलाई भने प्रायः जस्तो तपाईँ फेरि यता आउन पाउनु हुँदैन, तपाईँको यो लास्ट मौका हुनसक्छ।
हजुर सर,
अनि त्यही भएर जसरी पनि जोडी बनाउनु पर्यो। धेरै भौतारेर हिँडेको मजा आएन, दसैँ पनि लगभग लगभग सकिसकेको छ, अलि अगाडि भएको भए बरु काठमारै हुन सक्थ्यो होला। अनि
हजुर सर,
सरिनलाई मैले एउटा आइफोन चाहिँ लिएर आइदिन्छु
thank you sir.
है, तर त्योभन्दा पनि अगाडि म सुन्छु मलाई बुढा भनेको छ कि छैन, मलाई केटीहरूसँग घुमेको बुढा बिचमा रमाइलो गरिरहेको छ कि छैन। यदि त्यो छैन, सिसी क्यामेरामा चेक गर्दाखेरि त्यो छैन भने आउँदाखेरि म 17 प्रो म्याक्स ल्याइदिन्छु। के छ सरिन?
मुख बिग्रिसक्यो त्यसको अलरेडी।
ल ठिक छ डक्टर रोशिका,
Yes sir.
हजुर सर,
ल पेपर पठाइदिन्छु, ब्याग प्याक गरेर ल छिरिहालौँ भित्र।
ओके सर, डन। भएन नि, चाहिँदैन कोही न। Hello guys, I'm back.
Hello, good morning.
सब सुतिरहेको छ चिलमा।
ओए यिनीहरू कस्तो अल्छी। हेलो,
मलाई त के भन्दैन, हाँसो
आँखा तरेको मलाई त।
ओइ
उसलाई त अब किन देख्नु पऱ्यो यसको मुख भने जस्तो भएर नि सब सुतिरहेको न।
गाली कहाँबाट
यसको त के तान्ने, झ्याप्लु सुतिरह होला।
नरिसाउनु न।
लागेन नि,
ओइ झ्याप्लु, तिम्रो अझै सुतेको छैन? ओइ अझै उठेको छैन?
मेरो छेउमा नआइज त।
ओ मन्दिर खोइ Rabina? Sorry guys, I'm back. Sorry त के भन्ने, तिमीहरूलाई पुरा मिस गरेँ मैले।
कहाँबाट यहाँ आयो? तिम्रो कसरी यहाँ आएको?
यतिकै जिस्किन रमाइलो गर्न आएको तिमीहरूलाई।
आर्मी
सरले मारेर तिमीहरूलाई, सरले मारेर
नाइ सरले भन्नुभयो
न्यु नयाँ कपाल
कहिले लाग्यो तिमीहरू?
आएको भर्खरै आएको अहिले।
भर्खर आएको, भर्खरै छिरेको, तिमीहरू सुतिरहेको छ
तिम्रो लक परेको?
अँ किचनमा देखाएको थिएन आऊ भन्नलाई।
आऊ,
अस्तिदेखि।
म त डक्टर प्लेयर हो, प्ले गरेर छोडिन्छ सोचिरहेको।
होइन होइन, एकदम
ऊ भुकमा
ट्रु लभ।
दादा सन्चै
दिदीलाई आयो भन, मिस गरे
लेख्छ दिदी सम्भाल चाहिँ।
पुरा मिस गरेको लेख्छ तिमीले।
I'm sorry जे जस्तो भयो, मैले भन्नुहुन्न थिएन तर भनिहालेँ रिस रिसमा, अब फ्लोमा, सरी।
मन्दिर
ए काली कलौटी,
यस्तो हेर्दाखेरि क्या फ्ल्यासब्याक हानिरहेको छ क्या मलाई।
त्यो लक चाहिँ कसरी पऱ्यो भने
नसम्न दे.
लभ पढ्न खै पढ्दो रहेछ। म आउने बित्तिकै देखाउनु थाल्यो त दिग्रा के हो,
आफै तिनीहरू
त्यसले छोपेको हेर्नु रहेछ।
म हेर्दिनँ।
के सोचेर
हेर्नु हेर्छ कि हेर्दैन अब हेर्नु नि हेऱ्यो हेर्दैन।
ए अब जेन्युन भन्नुभयो अनि डक्टर
नो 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 नो
हजुर भन न।
प्लिज क्या नरिसाउनु न, म चाहिँ तपाईँ भनेर आएको यहाँ।
सायद
के भइरहेको छ मन्दिर?
अनि नाइ नाइ जे भयो नि उहाँको दिदी
म भनेर आएको कि त्यो भनेर आएको? मसँग बिहे गर्ने
के भइरहेछ यहाँ?
त्यो भन्न खोजे होइन। अनि
के भइरहेछ यहाँ?
अब नयाँ कपाल भएर आएको, पहिला यहीँ थिएँ फेरि आएको, अहिले चाहिँ ल बेकारमा आएछ लाग्यो नि।
के सोचेर सोचेर उठ्ने बित्तिकै बिहानै म रिसाउने नरिसाउने होइन क्या रोशिका, तैँले मलाई थर्ड पर्सनै भनेको होइन, मेरो बोल्ने कुनै अधिकार पनि छैन तँसँग होइन। तर तँ के सोचेर आइस बिहान बिहानै होइन, मलाई केही थाहा छैन तिमीहरूको ड्रामा के चलिरहेको छ त्यो। त्यहाँ मैले सुनेको मात्रै थिएँ, त्यहाँ केटाहरूले केटीहरूले त्यो कुरा काटिरहेको थियो अनि मलाई नराम्रो लागेको कारणले गर्दाखेरि मैले तँलाई भने होइन। तर मैले सोचेकै थिएन क्या, मलाई के लाग्थ्यो भने मेरो बहिनी चाहिँ एकदमै धेरै ट्यालेन्ट छ, उसले चाहिँ त्यो के भन्छ दिमागले मात्रै होइन क्या मनले सोध्छ जस्तो लाग्थ्यो क्या, बाट होइन रहेछ क्या।
होइन कि the, I'm so sorry होइन, मैले भन्नुहुन्न थियो। अब जे भयो भने तपाईँहरूको पास्ट रिलेसनको बारेमा मैले बोल्न पाउँदिनँ थिएँ होला, तर त्यो रिसमा भनिँदो रहेछ क्या आफ्नो मान्छेको अगाडि। अब मैले पनि तपाईँलाई आफ्नो दिदी ठाने हो नि त, त्यस्तो त्यो डाउन फिल गराउन ए हेपेर होच्याएर बोलेको होइन कि, I'm so sorry. अब त्यही हो, अब हामी दुइटा यहाँ आइसक्यौँ, अब जे हुन्छ हुन्छ होइन, भाग्यमा छ भने जसरी पनि पाइन्छ, छैन भने पाइन्न भने जस्तै हो। अब
त्यही मजाक सोचेको तैँले होइन, पाउँछ भाग्यमा छ भने पाउँछ, नत्र पाउँदैन।
नाइ
अब के यहाँ आउने कपाल बन्ने एक दुई दिन ट्राई गर्ने अनि बाहिर जानु भन्ने जस्तो
त्यस्तो होइन दि, हामी बरु प्रुफै गर्छौँ तपाईँलाई। प्रुफ भन्दा पनि हाम्रोमा स्ट्रङ छ जस्तो लाग्छ क्या। मैले अब हेर्छु है दि, उहाँ अब सबैसँग त्यस्तो भयो भन्दैमा मसँग पनि यसलाई नि प्ले गर्छ भन्ने त हुँदैन नि त, मान्छे हो बदलिन सक्छ होइन। अनि त्यही नै हो कि नरिसाउनु न। मलाई नि गिल्टी फिल भएको थियो क्या, मैले तपाईँलाई त्यो शब्द नबोल्नु पर्ने थियो, तर
के सोचेर चाहिँ अगाडि बढिस् त? तँलाई के चाहिँ मन परेर अगाडि बढेको त? सबै कुराहरू तँलाई फ्ल्यासब्याकमा सबै एकचोटि तैँले आँखा बन्द गरिस् भने पनि तँलाई सबै कुराहरू याद आउँछ होला क्या। I think
त्यो
मेमोरी त्यति विक छैन भनेदेखि चाहिँ
त हो, तर मलाई के लाग्छ अब चेन्ज हुनुभयो जस्तो लाग्छ क्या दि।
मलाई हेर, मैले तँलाई साँच्चीकै मनदेखि नै बहिनी भनेको होइन।
मैले पनि
मैले यहाँ आउने बित्तिकै सुरुमा तेरो र मेरो रिलेसन कहाँदेखि स्टार्ट भएको थियो भन्ने कुरा पनि
तर जे भने पनि तर डक्टर चाहिँ खतरै हो है, दिदी बहिनी
के होइन फेरि हावा
एउटै रे।
त चुप लागे, तेरो बोल्ने तमिज छैन,
तेरो बुढीको नि।
सबैजना मेरो एक्स वरिपरि हेरेको। सरी
के कुरा भइरहेको छ भनेर अलिकति सोच, कहिलेकाहीँ नि अलिकति ठुलो मान्छेको बुद्धि पनि राख क्या।
उसको ल मैले भन्नु भने अब यो कुरा राख्नु भने यसो हेर्नु ल, अब दिदी बहिनी छ, त्यहाँनिर डक्टर छ, दुवै
तैँले म यहाँ के कुरा गरिरहेको छु त बिचमा किन प्याक्क बोलिरहेको? अनि के भयो त अब?
तर लेक्सी साँच्ची रोशिकाले भनिरहेको थियो कि मैले नभन्नुपर्ने यसो यसो भने भनेर, दिदीसँग बोल्न मन छ, सरी भन्न मन छ चाहिँ भनिरहेको हुन्छ उसले, भनिरहेकै हो उसले, त्यो चाहिँ भन्नु।
जेसुकै गर गरी खाऊ, जेसुकै गर गरी खाऊ, मसँग चाहिँ अब रिलेसन त्यो वाला, म चाहिँ मैले जति
पकाउनु नि दा, पकाउनु न,
तर
माया गरे पनि रोशिकालाई चाहिँ म अब त्यो वालामा चाहिँ
हेर्नु भने
मैले त्यस्तो अस्ति मैले
हेर्न सक्दिनँ।
सरी के दि,
तिमीलाई भनेँ नि, उनीहरू ह्याप्पी छ भने let it be, happy छ भने छोडिदियो।
नै म उनीहरू पऱ्यो भनेर रिसाएको होइन क्या,
मैले पनि तपाईँलाई आफ्नो ठाने हो।
बुझेँ,
त्यही त मैले भने त मेरो बोलीमा मैले
मलाई डर छ क्या मेरो बहिनीले कतै रङ पर्सन त चुज गरेन। मतलब
सिक्छ नि त अब अलिकति बुद्धि त भयो नि त।
एज अ म दिदी भएर हेरेकै, फेरि मैले कसैको क्यारेक्टरमा दाग लगाएको होइन, मैले मेरो बहिनीलाई मात्रै सोचे, अरू कसैलाई सोचे होइन।
बहिनी हो कि शत्रु हो?
ए छोड्दैन, भुक्दै।
सरी के, I'm so sorry the, के गर्नुपर्छ भन्नु न पर्यो।
लेक्सीलाई चाहिँ त नबुझेको चाहिँ रोशिकाले अस्ति रिसमा के के भन्यो भन्ने हो कि मलाई चुज गर्यो भन्ने हो के चाहिँ हो दुइटामा?
अब अब
नाइ मैले के के भने भनेर हो,
अस्ति भन्यो भनेर
अब लेखिला सम्झाको उसको फेरि मायालुले वा हो
त्यो त भाइ।
ए तेरो बुढीको साप्रो उयो गर। ए चुपान छोडे
तँलाई के डाँड लाग्यो?
सरी के दि.
बोलिरहेको छु, बोल्छु न।
लाइफ भनेको नै रोशिका एकदमै धेरै लामो छ क्या। तैँले अहिले 10 दिनको सोच्लास्, 20 दिनको सोच्लास्, 1 वर्षको सोच्लास् होइन, तर तेरो जब तेरो लाइफमा खुसीको मुमेन्ट आउँछ नि त्यो एकदम सर्ट हुन्छ के।
ओइ आचार्य, ओइ दाजु चिया बनाएर आइज, चिया बनाएर आइज। अरे ओइ ओइ खटाएको चिया बनाएर आइज भने चिया बनाएर आइज त।
तर जब तँलाई प्रब्लम हुन्छ, त स्याड हुन्छस् होइन, त्यो मुमेन्ट चाहिँ तँलाई एकदमै धेरै लामो लाग्छ क्या।
के डक्टर यहाँ हेर्नु त, यहाँ बसेको जा चिया बनाएर आइज।
आजसम्म भएको छैनस् तैँले त्यो फिलहरू होइन। I think फर्स्टै होला तेरो बोयफ्रेन्डले जस्तो लाग्छ मलाई।
दि यस्तो भयो क्या, सडनली मलाई त्यस्तो बिहेभ गर्यो होइन, उहाँ ठ्याक्क त्यहाँ सडनली आउनुभयो।
यसले हेरेर हैरान पार्यो कि यसले,
अनि मलाई चाहिँ के फिल भयो भने उहाँले मलाई कम्पनी दिनुभयो, मैले उहाँलाई कम्पनी दिएँ क्या।
आफै हेर्ने आफै देखाउने आफै छोप हुने।
अनि त्यो बोन्ड चाहिँ मैले फिल गरेँ। मैले कहिले पनि उहाँलाई मेरो ल त्यतिखेर मैले भन्नुपर्दाखेरि हजुरकै लागि भनेर पनि म दौडेको मान्छे त हो नि त होइन। मैले तपाईँलाई त्यसो ए आफ्नो नठान्ने भए भए मैले त्यो आह गर्दै गर्दिनँ थियो होला है, तर उहाँले मलाई जुन कम्पनी दिनुभयो त्यो अहिले दिन सक्दैन जस्तो लाग्यो क्या मलाई। म टुटेको बेलामा उहाँ हुनुहुन्थ्यो, मलाई त्यो ब्याड फिल हुँदाखेरि उहाँ हुनुहुन्थ्यो भने चाहिँ ल मैले एकचोटि त ल यो मान्छेलाई चिनी हेरौँ न बुझी हेरौँ न भन्ने त्यो फिल भएको थियो। अनि अहिले चाहिँ I'm sure कि उहाँले मलाई छोड्नुहुन्न भनेर। यिनीहरू यस्तै हो।
तर लेक्सीमा भनिदिन्छु, लेक्सीमा एउटा पनि भनिदिन्छु है, उसँग मैले त्यस्तो त्यो टाइम पासको केही सोचेको छैन होइन।
ठिकै छ,
तिमीसँग पनि पहिला थिएन, तिमीलाई पनि थाहा छ मैले भनेँ होइन। अब सानोतिनो कुरा थियो, भयो गयो। तिमीसँग नि मैले कहिले पनि त्यो गर्छु भन्ने विचार थिएन बिचमा। अब तिम्रो I'm happy for you guys, जे भयो भयो होइन, त्यो भयो। एन्ड then रविनासँग पनि त्यो केटाको कुराले गर्दाखेरि हो। अब यस्तो कि मैले सबैसँग जानी जानी गरेको होइन, त्यो छुट्टियो भन्ने कि सबै तिमीले पनि त कति पहिला सबैको हुन्छ रिलेसन हुन्छ, सबै हुँदैन नि त, सबै बिहेमा परिणत हुँदैन क्या। त्यो कुरा हो, मैले पनि चाहेको हो, माया गर्ने खोजेको हो, सबै आफू एफर्ट पनि हालेको हो। अब म सिङ्गल हुँदाखेरि म जिस्किन्छु होला, फ्लर्ट गर्छु, त्यो मलाई थाहा छ, त्यो मेरो नेचर त्यस्तै छ। तर म रिलेसनमा तिमीसँग हुँदा तँसँग फ्लर्ट गरेको थिएन नि त, रमेशसँग तँसँग थिएन त्यस्तो नि। अब उसँग छु, त्यो मैले त्यो टाइम पासको लिएकै होइन क्या। मैले भनेको, मैले यहाँ आउनुभन्दा अगाडि भनेको सरलाई, सर लास्ट रोशिका अब उसँग नि के भयो भनेदेखि म सो छोडेर जान्छु भनेर भनेको क्या। किनकि सोको कुरा होइन कि मैले भनेको त्यस्तो, मतलब मैले उसँग फ्युचरमै जान्छु उसलाई पनि सोधेँ क्या, तिमी पनि सिरियस छ, मन सिरियस छ, अब चाहिँ उसँग अब कोही छैन कि मन छैन, मसँग त्यो
सोसँगको मात्रै कुरा होइन,
त्यही मलाई पनि सेकेन्ड टाइम हर्ट हुनु छैन के।
एनर्जी पनि छैन, केही पनि छैन होइन। बाहिरबाट हेर्दाखेरि लाग्ला अँ सबै कुरा यस्तो यस्तो होइन, बट यसो फिलिङ मलाई पनि हुन्छ, मलाई पनि मान्छेको माया लाग्छ। रोशिकासँग टाइम पास पनि केही पनि होइन। एज अ दिदी तिमीले भन्ने त्यो एकदमै राम्रो हो, म बुझ्छु होइन। बट यस्तो के मेरो त जहिले पनि गलत इन्टेन्सन हुन्छ भन्ने हुँदैन क्या। उसँग हामी राम्रोसँग बस्छौँ होला, झै झगडा हुन्छ, सबै कुरा हुन्छ क्या माया भइसकेपछि, त्यो सबैहरू ट्याकल गर्ने एउटा कुरा हुन्छ। एफोर्ट हाल्न बन्द गरिदिनु एन्ड then दायाँ बायाँ पनि केही गर्दिनँ, त्यो ढुक्क भएर बस्नुहुन्छ क्या। त्यति म भन्छु एज तिमीलाई अब एज अ सिस्टर भन्नु पऱ्यो नि, एज अ सिस्टर तिमीलाई पनि भने, रोशिकालाई पनि सेम भनिसकेँ मैले।
I'm so sorry the, मैले त्यो तपाईँलाई त्यसरी भनेँ होइन, मैले भन्नुहुन्न थियो मलाई थाहा, तर रिसमा मैले त्यसरी बोलेँ के।
अब के गर्छ, जे हुनु भइहाल्यो। अब यस्तो क्या डक्टर, फेरि यो एकदमै बच्चा टाइपको छ होइन, सम्हाल्न सक्छ सक्दैन त्यो थाहा छैन होइन। सबै कुरा मायाले नै जित्छ, जित्न त सबै जस्तो सुकै केटीलाई पनि मायाले, केटालाई केटीलाई दुइटैलाई मायाले चाहिँ चेन्जै गराउँछ होइन।
अब यस्तो भन्दाखेरि अर्को ठुलो छ, एक्सपिरियन्स धेरै छ, त्यो कुरा हामी तिमीलाई सिकाउँछ नि त। उसको बचपना हामीसँगै बसेर रमाइलो गर्ने, घुम्ने त्यो हुन्छ नि, त्यो बचपना पनि उसमा चाहिन्छ क्या, त्यो मनपर्छ क्या मलाई। त्यसले गर्दाखेरि त्यो मेरो भित्रको चाइल्ड पनि अलिकति हुन्छ क्या, अलाइभ हुन्छ क्या।
अब जानी जानी अब जानी नजानी के सोचिस् होइन, तेरो लाइफ हो, तैँले सोचेको होला छैन केही न केही।
कस्तो झ्याप्ले हावाको
मैले त झट्ट हेर्दाखेरि एज अ दिदी भन्ने कुरा हो तँलाई होइन। जसले पनि आफूले जसलाई माया गरेको हुन्छ, बहिनी आफूभन्दा धेरै सानो छ होइन, त्यो चाहिँ रङ बाटोमा नजाओस् होइन, त्यसको लाइफ चाहिँ भोलि गएर बर्बाद नहोस् भन्ने नै सोच्छ होइन। मैले चाहिँ त्यो सोचेको कारणले गर्दाखेरि चाहिँ तँलाई भनेको अब ठिक छ, अब तँ खुसी छस्, तेरो लाइफ बन्छ यो मान्छेसँग होइन, त जानु सक्छस् अगाडि भनेदेखि म
हाई भनेको हौ जोयालाई भर्खर उठेको।
यति मजा हो कि डक्टरलाई त
खुसी छु त्यसको लागि।
I'm sorry
but
यार।
the,
फेरि
अलिकति थोरै सोचेर गर होइन, अझै पनि टाइम छ।
सरी the, म फेरि यो चाहिँ गर्दिनँ।
डक्टर कस्तो मजाको जिन्दगी है।
हजुर है
गयो अर्को केटी बोकेर आयो, फेरि गयो अर्को केटी बोकेर आयो।
I'm sorry.
होइन कि मलाई एउटा कुरा चाहिँ डाउट आइरहेको छ कि यो कलौटीको यहाँ सौदा सौदा छ, यसको बुढी पनि सौदा त हो नि, ब्रिटिश रबिन
अहिले चाहिँ अलिक सिरियस हो।
के भन्नु?
आएको नि।
सबै छ हौ, सबैजना छ।
यस्तो सौदा चाहिँ धेरै हो नि कलौटी।
तर बाबु।